नमस्कार, एसकेएम बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा तादोङका विभिन्न क्षेत्रको भ्रमण। आवश्यक सुविधा उपलब्ध गराउन सरकारले चाँडो व्यवस्था गर्ने मुख्यमन्त्रीको आश्वासन। आरिथाङ क्षेत्रमा कोभिड-19को अवस्थालाई लिएर मन्त्री अरुण उप्रेतीको अध्यक्षतामा बैठक सम्पन्न। कोरोना संक्रमणसहित विभिन्न विषयमाथि सांसद इन्द्रहाङ सुब्बाको नेतृत्वमा बैठक आयोजित। साङ प्राथमिक स्वास्थ्य केन्द्रमा महामारी विषय बैठक सम्पन्न। घरमै आइसोलेसनमा बसेका संक्रमितहरूको स्थिति बुझ्न आशाकर्मी पुगे घर घरमा। एसकेएम व्यापारी प्रकोष्ठको पहलमा एसटिएनएम कर्मचारीहरूलाई भोजनको व्यवस्था। समाचार अब विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज गान्तोक र वरपरका क्षेत्रको भ्रमण गर्नुभयो। विशेष गरी तादोङको नरबहादुर भण्डारी डिग्री कलेज, तादोङ वरिष्ठ माध्यमिक विद्यालय लगायत विभिन्न स्थानको भ्रमण गरी जायजा लिनुभयो। तादोङ कलेजमा रहेका कतिपय समस्या र अभावबारे जानकारी लिँदै ती समस्या र अभावहरूको चाँडो पूर्ति गर्न सम्बन्धित पक्षलाई निर्देश दिनुभएको छ। यसरी नै तादोङ विद्यालयको स्तर वृद्धि गर्न अनि आवश्यक रहेको महसुस गर्दै उहाँले यस विद्यालयको अवस्था लथालिङ्ग रहेको देखेपछि यसको समाधानको निम्ति चाँडो पहल गर्ने सम्बन्धित पक्षलाई बताउनु भएको छ। भ्रमणको अवसरमा सहरी विकास विभागका मन्त्री अरुण उप्रेती, क्षेत्र विधायक जीटी ढुङ्गेल, जीएमसीका पार्षदहरू अनि लाइन विभागका प्रमुख अनि सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो। गान्तोक र वरपरका क्षेत्रमा निरीक्षण गर्दै सडक किनाराका क्षेत्रहरू भ्रमण गरेर उचित सडक सम्पर्कको बारेमा छलफल गरियो, जुन धेरै समय अघिदेखि जीर्ण अवस्थामै रहेको थियो। यसै क्रममा पार्किङ सुविधा सहित धेरै विकासका कामहरूको विषयमा पनि छलफल भयो। आवश्यक परेको स्थानहरूमा फ्लाइओभर पुल निर्माणका साथै चौताराहरूको मर्मती अनि सडकको सुन्दरतामाथि काम गर्ने बारे छलफल गरियो। पानीको स्रोत विस्तार गर्ने र पानी ट्याङ्कीको निर्माणका साथै ड्रेनेज अनि ढाल निकास प्रणाली जस्ता विशेष कुराहरू पनि समावेश गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मुख्यमन्त्रीले सरकारको स्वामित्वमा रहेर भवनहरू र जग्गाहरूको अवलोकन गर्नुभयो। साथै ती सम्पत्तिहरूलाई यथोचित उपयोगमा ल्याउनका लागि अधिकारीहरूलाई निर्देश पनि दिनुभयो। यसका साथै टोलीले जिम हल र शौचालय सुविधा निर्माण गर्ने योजना रणनीति बिन्दुमा राखेको थियो। निरीक्षण कार्यक्रममा पानी हाउसको शिव मन्दिरबाट सुरु भएको थियो भने पशुपालन विभाग परिसर हुँदै नरबहादुर भण्डारी डिग्री कलेज पुगेको थियो, जहाँ अत्यावश्यक मुद्दामाथि समीक्षा गरियो, जसमा कलेजलाई अझ स्तर वृद्धि गर्ने विषयमा पनि समावेश छ। त्यसपछि 6 माइलमा पुरानो संरचना सहितको सरकारी स्वामित्वको साइट पनि भ्रमण गर्नुभयो, जुन ठाउँको उचित उपयोगको लागि विभागहरूलाई निर्देश दिनुभएको छ। आरिथाङ समष्टिको 1 र 2 वार्डमा आज क्षेत्र विधायक तथा मन्त्री अरुण उप्रेतीको अध्यक्षतामा कोभिड-19 संक्रमणको विषयलाई लिएर समन्वय बैठक आयोजन गरियो। सरकारद्वारा जारी दिशानिर्देशलाई पूर्ण रूपमा पालन गर्दै आयोजन गरिएको यस बैठकमा नगर पार्षद टेम्पो राबगेल भोटिया, सीएलसी उपाध्यक्ष पासाङ भोटिया, एसकेएम खेल प्रकोष्ठका कार्यकारी सदस्य शम्भु प्रधान, डिगेन्द्र गुरुङ, डम्बर छेत्री, कृष्ण बस्नेत आदिको उपस्थिति रहेको थियो। बैठक बस्नुको मुख्य उद्देश्य आरिथाङ क्षेत्र परिसरलाई साफसुग्घर राखेर कोभिड-19को दिशानिर्देशलाई पालन गर्दै सम्पूर्ण दोकानदारहरूले भिडभाड नगरी सेनिटाइजरको प्रयोग गर्नु, साथै आफू पनि बाँचेर अरूलाई पनि बचाउने तरिकाले व्यवसाय चलाइदिने मन्त्रीले आह्वान गरेका छन्। मन्त्रीले क्षेत्र बाहिरबाट पनि क्षेत्रमा कोही पनि नयाँ व्यक्ति प्रवेश गरेको थाहा पाए कसैले पनि आफ्नो मान्छे भनेर नचेपिकन दिशानिर्देश अनुसार आइसोलेसनमा राखिदिने आह्वान गरे। यो महामारीको अवधिमा क्षेत्रका कोही पनि नागरिकको निम्ति कुनै आपतकाल अवस्था सृजना भएको खण्डमा आफूलाई अवगत गराउने अपिल गर्दै सहयोग अनि सेवाको निम्ति आफू सदैव तयार रहेको मन्त्री अरुण उप्रेतीले बताएका छन्। मानेबुङ देन्ताम समष्टि अन्तर्गत ही ग्राम पञ्चायत भवनमा कोरोना प्रकोपलाई ध्यानमा राख्दै एक आपतकालीन सभा सांसद इन्द्रहाङ सुब्बाको अगुवाईमा सम्पन्न भयो। सभा कोरोना सङ्क्रमण विषयमा देन्ताम PHC र ही याङथाङ स्वास्थ्य केन्द्रको तत्वावधानमा भएको थियो। सभा बस्नुको मुख्य उद्देश्य गाउँघरमा बढ्दो सङ्क्रमणको साङ्लोलाई कसरी तोड्न सकिन्छ भन्ने विषयमा उपाय निकाल्नु रहेको थियो। गाउँघरमा निगरानी राख्न या सबै सल्लाह सुझावको निम्ति गाउँ गाउँमा एक मनिटरिङ कमिटीको पनि चयन गरिएको छ। सभामा सांसद इन्द्रहाङ सुब्बाले गाउँघरमा जसलाई पनि ज्वरो आएको अथवा मार्गी लागेको छ भने आफैले सतर्कता अपनाएर स्वास्थ्य केन्द्रमा गएर जाँच गराउने आह्वान गरे। मार्गी लागेको मात्र हो भने घरमा बस्दा या जाँच नगराउँदा सङ्क्रमण बढेको थाहा नहुने उनले बताए। सभामा SDM Dentam र BDO देन्तामले पनि कोरोना प्रोटोकल बारेमा समितिलाई जानकारी गराएका छन् भने समयमा जाँच गराउन, सामाजिक दूरी, जमघट भएर बस्न नहुने, बिना कारण चहलपहल कम गर्नुपर्ने विषयमा पनि जानकारी दिएको छ। स्वास्थ्य विषयमा बोल्दै दिव्या शर्माले कोरोनालाई मात्र प्राथमिकता नदिएर शिशु र आमा, गाउँघरका बुजुर्गजनको सुरक्षा लगायत सबै विषयमा सजग बस्नुपर्ने कुरामा जोड दिइन्। यसरी नै डाक्टर निवेदिता प्रधानले टिबीको विषयमा कसरी बचाउ गर्न सकिन्छ भन्दै यसको लक्षणबारे जानकारी गराइन्। बैठकमा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथि रहेका थिए भने SDM Dentam NK Karki, BDO Dentam Gereb Dorji Bhotia, CLC अध्यक्ष जनार्दन बस्नेत, पञ्चायत सदस्यगण, स्वास्थ्यकर्मी लगायत सामाजिक कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पूर्व सिक्किमको साङस्थित प्राथमिक स्वास्थ्य केन्द्रमा आज महामारीलाई लिएर छलफल गर्न एउटा बैठक बस्यो। बैठकमा विशेष गरी मार्ताम रुम्तेक समष्टिका विधायक सोनाम टी भेन्चुङपाको विशेष उपस्थिति रहेको थियो। बैठकमा डाक्टर अनि अग्रिम पङ्क्तिका योद्धाहरूसँग महामारीलाई लिएर विशेष छलफल भएको जनाइएको छ। बैठकपछि विधायक भेन्चुङपाले स्वास्थ्य केन्द्रलाई सुरक्षाका उपकरणहरू जस्तै मास्क, सेनिटाइजर, ग्लोभ्स आदि प्रदान गरेका थिए। पूर्व सिक्किमका आशा कार्यकर्ताहरूले आज घरैमा आइसोलेसनमा बसेका कोरोना सङ्क्रमितहरूको घरको भ्रमण गरी स्थितिको जायजा लिएका छन्। आशाकर्मीहरूले यसरी कोरोना सङ्क्रमित रोगीहरूका लागि निस्वार्थ सेवा पुर्याइरहेका छन्, जो अति नै सराहनीय कार्य हो। सिङताम जिल्ला अस्पताल अधीनस्थ आशाकर्मी सबिना सुन्दास अनि सपना सुब्बाले आइसोलेसनमा बसेका सङ्क्रमित व्यक्तिहरूको घरमा भ्रमण गरी स्वास्थ्य स्थितिबारे जानकारी लिएका हुन्। आशाकर्मीको यो निस्वार्थ सेवा अनि सहयोगका लागि सारथी सङ्गठनले आभार व्यक्त गरेको छ। कोभिड-19 महामारीको समयमा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको मनोबल बढाउन धेरै सङ्घ संस्थाहरू अघि आएर सेवा पुर्याउने काम गरिरहेका छन्। हिजोदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको व्यापारी प्रकोष्ठ टोलीद्वारा STNM Sokegang अस्पतालका कर्मचारीहरूलाई भोजनको व्यवस्था मिलाउन सुरु गरेको छ। यो कार्यक्रम एक महिनासम्म रहने जानकारी प्राप्त भएको छ। समाचार पुरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।